संचार माध्यमलाई राष्ट्रिय सेवामूलक उद्योगको मान्यता दिइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गृह नपाए सरकार छाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी। नोटबन्दी गरी अनौपचारिक क्षेत्रको पैसा प्रणालीमा ल्याउन एकीकृत समाजवादीको माग। रविबारे सत्ता गठबन्धनमा खटपट हुँदा काङ्ग्रेसमा उत्साह। ज्ञानेन्द्र शाही विरुद्ध नाराबाजी गर्दा राप्रपा नेपालका उपाध्यक्ष पक्राउ। गृहमन्त्री को हुने भन्ने बारेमा पार्टीमा छलफल नै नभएको श्रम मन्त्री डीपी अर्यालको भनाई। धनुषा इलाका प्रहरी कार्यालय महेन्द्रनगरका 3 जना प्रहरी निलम्बित। दुधको मूल्य बढाउन चितवनका किसानको माग। पोखरा घर बनाउनका लागि पुरानो ट्राफिक भवनमा पोखरा महानगरले डोजर चलायो। डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक बन्दा नेपाल 110औं स्थानमा। श्रीमानबाट जलाइएकी गंगाको अवस्था स्थिर। पर्यटकीय केन्द्र बन्दै जुम्लाको तातो पानी धारा। तनाव छल्न स्ट्रेचिङ कसरत रोज्न अभिनेत्री नम्रता सापकोटाको अनुरोध। पाकिस्तानको पेसावरमा भएको विस्फोटमा 59 जनाको मृत्यु। भारतीय व्यवसायी अडानीको सम्पत्ति 3 दिनमा 85 खर्ब रुपियाँले घट्यो। र रोनाल्डो साउदी आउँदा चिनिया फुटबल पतनको बाटोमा। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सञ्चार माध्यमलाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता दिई संरक्षण र सम्वर्धन गर्ने सरकारको नीति रहेको बताउनु भएको छ। मंगलबार नेपाल टेलिभिजनको 38औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सञ्चार माध्यमको व्यावसायिक र संस्थागत विकासका लागि राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता दिई संरक्षण र सम्वर्धन गर्न सरकारको नीति रहेको बताउनु भएको हो। उहाँले सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। आम सञ्चार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा, समुदायको पहुँच बढाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा सञ्चार नीति जारी गर्ने पनि उहाँको भनाइ छ। उहाँले भन्नुभयो, वर्तमान सरकार विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक एवं प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गर्ने गरी आवश्यक संरचना र पूर्वाधार निर्माण गर्नुका साथै कानुनी व्यावहारिक सुनिश्चित गर्न प्रतिबद्ध छ। सञ्चार माध्यम तथा सञ्चारकर्मीको प्रवर्धन हितको निमित्त सञ्चार माध्यमको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने सरकारको नीति रहेको छ, उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री आफूले पाउनुपर्ने अडान दोहोर्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मंगलबार बिहान बालुवाटारमा गएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर गृह मन्त्रालयको नेतृत्व आफ्नो पार्टीलाई दिन माग गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतका अनुसार सभापति लामिछानेले आफूले गृह मन्त्रालय नपाए देशको राजनीति पुस 10 भन्दा अगाडिको अवस्थामा पुग्ने चेतावनी दिनुभएको थियो। पुस 10मा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच आपसमा मिलेर सरकार गठन गर्ने सहमति भएको थियो। फेरि त्यही ठाउँमा राजनीतिक पुग्नु भनेको सरकारलाई दिएको समर्थन आफूहरूले फिर्ता लिने अवस्थामा पुग्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइरहेको छ। सरकार निर्माण गर्दा भएको सहमति अनुसार हामीले गृह मन्त्रालय लिएको हो, राजसपा स्रोतले भन्यो। त्यो पालना नहुने भने देशको राजनीति पुस 10मा फर्कन्छ भन्ने कुरा प्रधानमन्त्रीलाई भनेको हो। नेकपा एकीकृत समाजवादी पार्टीले देशको आर्थिक संकट समाधान गर्न भन्दै सरकारलाई 20 बुँदे ज्ञापन पत्र बुझाएको छ। नेकपा एकीकृत समाजवादीले नोटबन्दी गरी अनौपचारिक क्षेत्रमा रहेका वा लुकाइएको पैसा अर्थतन्त्रको मूलधारमा ल्याउनुपर्ने सुझाव सरकारलाई दिएको हो। अनौपचारिक क्षेत्रमा लुकाइएका अर्थतन्त्रको मूलधारमा ल्याउनका लागि नयाँ नोट जारी गरी पुरानो नोट साथ नलगाउने कार्यक्रम तत्कालका लागि लागू गरियोस्। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ। गत 4 चैतमा भएको नागरिक लगानी कोषको 32औं वार्षिक उत्सव समारोहमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले पैसा कता हरायो भनेर खोजिरहेको र सिरानी मुनि रहेका पैसा ब्याङ्किङ प्रणालीमा ल्याउनका लागि आफूले काम गर्ने बताउनु भएको थियो। अहिले नेकपा एकीकृत समाजवादीले नोटबन्दी गरेर अनौपचारिक क्षेत्रमा रहेका पैसा अर्थतन्त्रको प्रणालीमा ल्याउन सुझाव दिएको छ। यस्तै निक्षेपको ब्याजदर 4% र कर्जाको ब्याजदर बढीमा 7% कायम गर्नुपर्ने माग एकीकृत समाजवादीले राखेको छ। सत्ता गठबन्धनमा खटपट सुरु भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर विपक्षीमा बसेको नेपाली कांग्रेस उत्साहित देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सत्ता गठबन्धनका प्रमुख घटक नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा चिनिँदा कांग्रेस उत्साहित देखिएको हो। गत पुस 10मा कांग्रेस नेतृत्वको गठबन्धन छाडेर माओवादी केन्द्रले सरकार निर्माणका लागि एमाले नेतृत्वको गठबन्धनसँग सहकार्य थालेको थियो। माओवादीले साथ छाडेपछि संघदेखि नै सातै प्रदेशसम्म कांग्रेस विपक्षी बेन्चमा धकेलिएको छ। तर सरकार बनेको एक महिनामै सत्ता गठबन्धनमा खटपटले चाँडै चुनाव ताकाको गठबन्धन बिउताउनेमा कांग्रेस नेताहरू आशावादी देखिएका छन्। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अडानले एमाले सशङ्कित रहेको छ। फागुन 25मा हुने राष्ट्रपतिको निर्वाचनमा एमाले पुस 10 को सहमति अनुसार सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई उम्मेद्वार बनाउनु पर्ने अडानमा रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा एमाले उठाउने उम्मेद्वारमा बाहेक राष्ट्रिय सहमति नहुने बताइरहनु भएको छ। राप्रपा नेपालका उपाध्यक्ष लाक्पा तामाङलाई प्रहरीले पक्राउ गरेको छ। सिंहदरबार स्थित दक्षिण गेटबाट उहाँलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका हुन्। उनले प्रहरी वृत्त सिंहदरबारमा राखिएको पनि जनाएका छन्। प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाही विरुद्धको दक्षिण गेटमा उनले नाराबाजी गरेपछि प्रहरीले नियन्त्रणमा लिएको बताएको छ। उनले शाहीलाई बुझाउन भनी साथमा लगेको भ्रष्टाचार सम्बन्धी उजुरी पनि दक्षिण गेटमै च्यातेर फालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं श्रम मन्त्री डीपी अर्यालले गृहमन्त्री को हुने, कसलाई पठाउने भन्ने विषयमा छलफल नै नभएको बताउनु भएको छ। अर्यालले गृहमन्त्रीमा आफ्नो पार्टीले लिने भए पनि व्यक्तिगत भने केन्द्रित भई छलफल नभएको समेत जिकिर गर्नुभएको हो। गृहमन्त्रीबाट सभापतिज्यूले राजीनामा दिएपछि को हुने, कसलाई पठाउने भन्ने विषयमा पार्टीमा छलफल भएको छैन। रविज्यू फर्कनुहुन्छ वा अरू कोही जानुहुन्छ थाहा छैन। पार्टीमा छलफल भए पो थाहा हुने हो, अर्यालले भन्नुभयो। तर गृह मन्त्रालयमा हाम्रो भागमा परेको हो, अरू पार्टीले दाबी गर्न मिल्दैन। व्यक्ति छनौट गरेर पार्टीले पठाउँछ। तर लामिछानेले भने गैर सांसदको रूपमा गृह मन्त्रालयको जिम्मेवारीमा जान दौडधुप जारी राख्नु भएको छ। आफूलाई चौतर्फी रूपमा घेराबन्दीमा पारेकाले पनि गृह मन्त्रालयमा फर्काउनका लागि प्रधानमन्त्री प्रचण्डसहित एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लामिछानेले आग्रह गरिरहनु भएको छ। धनुषाको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका 3 जना प्रहरी निलम्बनमा परेका छन्। सोमबार हिरासत कक्ष तोडेर 6 जना थुना फरार भएपछि मध्य प्रदेश प्रहरी कार्यालय धनुषा धामले हिरासत व्यवस्थापन अधिकृत सहित 3 जना प्रहरीलाई निलम्बनमा पारेका हुन्। घटनामा लापरवाही गरेको भन्दै हिरासत अधिकृत प्रहरी एसआई अशोक मञ्जल, वरिष्ठ प्रहरी हवलदार सरोज रेग्मी र प्रहरी जवान रोहन मगरलाई निलम्बन गरिएको हो। थुना कक्षको भौतिक पूर्वाधार कमजोर भएको भए पनि ड्युटीको समयमा प्रहरीको लापरवाही देखिएकाले उनीहरूलाई निलम्बन गरिएको बताइएको छ। थुना फरार घटना छानबिनका लागि जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालयले छुट्टा छुट्टै समिति बनाएर अनुसन्धान गरिरहेका छन्। वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी मनोज यादवको नेतृत्वमा मधेस प्रहरी प्रधान कार्यालयले छानबिन समिति गठन गरेको हो। चितवनका किसानहरूले दुधको मूल्य बढाउन माग गरेका छन्। उत्पादन लागत तथा उपभोग्य वस्तुको भाव बढेको जनाउँदै किसानहरूले भरतपुरमा पत्रकार सम्मेलन गरेर दुधको मूल्य बढाउन सरकारसँग आग्रह गरेका हुन्। पत्रकार सम्मेलनमा चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष किशोर बगालेले दुधको मूल्य बढाउन र कच्चा पदार्थको मूल्य वृद्धिलाई रोक्न माग गरेका हुन्। उहाँले बैंक तथा वित्तीय संस्थाले ऋण असुली गरेको भन्दै किसानलाई धरकफट परेको आरोप लगाउनु भएको छ। चितवनलाई सरकारले 3 वर्ष अगाडि दुधमा आत्मनिर्भर क्षेत्र घोषणा गरेको थियो। जिल्लामा 33% दुध उत्पादक किसान रहेका छन्। यहाँका किसानले 68,611वटा गाई भैँसी पालेका छन्, जसमा प्रतिदिन 3,50,000 लिटर दुध उत्पादन हुँदै आएको छ।
पोखरा महानगरपालिकाले पृथ्वी चोक स्थित साबिक अस्थायी ट्राफिक कार्यालयमा मंगलबार डोजर चलाएको छ। महानगरले उक्त ठाउँमा पोखरा घर बनाउने योजनाका साथ भवन भत्काउन सुरु गरेको हो। पोखरा घरको भुइँतलामा सूचना केन्द्र, दोस्रो तलामा पुस्तकालय, तेस्रो तलामा ग्यालरी र त्यसमाथि घण्टाघर बनाउने महानगरको योजना रहेको छ। त्यसका लागि महानगरले चालु आर्थिक वर्षमा 2 करोड रुपैयाँ विनियोजन पनि गरिसकेको छ। पोखरा घर 2 रोपनी क्षेत्रफलमा बन्नेछ। महानगरले यसअगाडि नै पोखरा घरमा आर्ट ग्यालरी र पुस्तकालय सार्ने भन्दै भदौ 23 गते महेन्द्र पुल स्थित ग्यालरी र पुस्तकालयको भवन भत्काएको थियो। जनस्तरबाट चर्को विरोध भएपछि महानगरले पृथ्वी चोकमा बन्ने पोखरा घरमा सुविधा सम्पन्न पुस्तकालय र आर्ट ग्यालरी बनाउने आश्वासन दिएको थियो। पोखरा घर बनाउनका लागि उक्त जग्गा पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा छ। तत्कालीन समयमा त्यहाँ समितिले त्यस ठाउँलाई बस पार्कको लागि टिकट घर बनाउने भन्दै जग्गा अधिग्रहण गरेको थियो। तर लामो समयसम्म ट्राफिक कार्यालय रह्यो। करिब 2 वर्ष अगाडि मात्रै ट्राफिक कार्यालय नयाँ भवनमा सरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईले भ्रष्टाचार अवधारणा सूचाङ्क सार्वजनिक गरेको छ। जसअनुसार डेनमार्क सूचाङ्कमा सबैभन्दा धेरै 90 अङ्क पाएर सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक बनेको छ भने नेपाल जम्मा 34 अङ्क पाएर भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा परेको छ। टीआईका अनुसार अघिल्लो वर्ष नेपालको स्थान 117औं स्थानमा रहेकोमा यो वर्ष केही सुधार भए पनि भ्रष्टाचार हुने मुलुकहरूको श्रेणीमै कायम रहेको टीआई नेपालले मंगलबार जारी गरेको रिपोर्टमा उल्लेख गरिएको छ। सीपीआई 2022मा दक्षिण एसियाली राष्ट्रमध्ये भुटानले 68 अङ्क 25औं, मालदिप्सले 40 अङ्क 85औं, भारतले 40 अङ्क 85औं, श्रीलङ्काले 36 अङ्क 101औं, नेपालले 34 अङ्क 110औं, पाकिस्तानले 27 अङ्क 140औं, बङ्गलादेशले 25 अङ्क 147औं, अफगानिस्तानले 24 अङ्क 150औं प्राप्त गरेका छन्। छिमेकी मुलुक चीनले 45 अङ्क 65औं प्राप्त गरेको छ। यस वर्ष औसत अङ्क 43 रहेको र विश्वका 2/3 मुलुकमा भ्रष्टाचार गम्भीर समस्या रहेको उल्लेख गरिएको छ। श्रीमानले पेट्रोल छर्केर आगो लगाइदिँदा गम्भीर घाइते भएकी बाँकेको कलपुर नगरपालिका 2 की गंगा विकको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। उनको घाँटी, हात, कान, खुट्टा लगायतका शरीरका करिब 20% भाग जलेको छ भने अहिले उनको भेरी अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाईले बताउनुभयो। घाँटी वरपर पनि जलेको घाउको असरले श्वास प्रश्वासमा समस्या आउँछ कि भन्ने चिन्ता छ, डाक्टर चापागाईले भन्नुभयो। उहाँको अवस्था अहिले स्थिर रहेको छ। छोरो गुमाउँदा मानसिक रूपमा तनावमा हुनुहुन्छ। कोलपुर नगरपालिका 2 निवासी भानुभक्त विकले आइतबार साँझ श्रीमती गंगा र छोरोलाई आगो लगाउँदा घाइते भएका थिए। छोराको उपचारकै क्रममा मृत्यु भएको थियो। बरु मलाई मात्रै आगो लगाइदिएको भए हुन्थ्यो, मैले छोरालाई बचाउन सकिनँ, अस्पतालको शय्याबाट विकले भनिन्। कोठा थुनेर आफूलाई धेरै कुटपिट गरेपछि माइत जान हिँडेकी आफू र छोरालाई श्रीमानले पछाडिबाट पेट्रोल छ्यापेर आगो लगाइदिएको उनको भनाइरहेको छ। तातोपानी गाउँपालिकामा रहेको तातोपानी धारामा नुहाउन आउने पर्यटकहरू बढेका छन्। चिसो मौसममा तातोपानीमा नुहाउने आन्तरिक पर्यटकहरू बढेका हुन्। तातोपानी गाउँपालिका वडा नम्बर 2 मा रहेको जर्मी गाउँमा अहिले दैनिक 100 भन्दा बढी आन्तरिक पर्यटकहरू आउने गरेका छन्। शनिबार अझ धेरै पर्यटकहरू आउने गरेको तातोपानी धारा कर्मचारी धनबहादुर रावतले जानकारी दिनुभएको हो। उहाँका अनुसार प्रति महिना अहिलेको सिजनमा 1,15,000देखि 20,000 रुपियाँसम्म आम्दानी हुने गरेको छ। तर गर्मी सिजनमा भने पर्यटकको संख्या घट्ने गरेको उहाँले बताउनुभयो। तातोपानी धाराबाट वार्षिक करिब 12देखि 14 लाख रुपियाँसम्म आम्दानी हुने गरेको छ। अहिले विदेशी नागरिकलाई प्रवेश शुल्क 100 तथा अन्यलाई 30 रुपियाँ टिकट दर कार्यान्वयन भइरहेको कर्मचारी रावतले बताउनुभयो। नम्रता सापकोटा हेल्थ कन्सर्न्स अभिनेत्री पनि हुन्। पछिल्लो समय उनको दिनचर्या व्यायाममा पनि जोडिएको छ। व्यस्त तालिकामाझ उनी फुर्सद निकालेर योग गरिरहेकी हुन्छन्। उनको यो फिटनेस मन्त्र फ्यान र प्रशंसकलाई पनि प्रेरणा बन्न सक्छ। घरको बगैँचा, छत र कोठाभित्र उनको योग अभ्यास देख्न सकिन्छ। उनले सामाजिक सञ्जाल मार्फत योग र व्यायामको तस्बिर सार्वजनिक गरेकी छिन्। इन्डोर कसरत र योग कसरी गर्न सकिन्छ भनेर नम्रताको यो सूत्रहरूलाई पनि सिकाइ योग्य हुन सक्छ। तनावलाई छल्न स्ट्रेचिङ रोजौं स्टाटस लेख्दै उनले फोटो सेयर गरेकी छन्। मांसपेशीलाई लचिलो बनाउन संसारकै निकै चलेको कसरत मध्येको स्ट्रेचिङ नम्रताले गर्दै आएकी छन्। मांसपेशीलाई लम्बाइ कायमै राख्न र शरीरलाई सक्रिय भूमिका प्रदान गर्नका लागि धेरै सेलिब्रेटीको रोजाइमा यो कसरत पर्छ।
पाकिस्तानको पेशावरमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 59 पुगेको छ। 157 जना घाइते भएका छन्। प्रहरी कार्यालय परिसरभित्र रहेको मस्जिदमा नमाजमा सहभागीलाई लक्षित गरी सोमबार दिउँसो आत्मघाती विस्फोट भएको थियो। मस्जिद रहेको उक्त क्षेत्र सबैभन्दा बढी नियन्त्रित क्षेत्रमध्येको हो। त्यहाँ प्रहरी मुख्यालय, गुप्तचर विभाग र आतंकवाद विरोधी ब्युरोका कार्यालय छन्। उच्च सुरक्षा प्रबन्धन मिलाएको क्षेत्रमा भएको विस्फोटपछि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले घटनाको निन्दा गर्दै आतंकवादीहरूले पाकिस्तानको रक्षा गर्नेलाई निराशा बनाएको र डर पैदा गर्न खोजेको टिप्पणी गर्नुभएको छ। भारतीय व्यवसायी गौतम अडानीले 3 दिनमा 65 अर्ब डलर बराबरको सम्पत्ति गुमाउनु भएको छ, जुन 85 खर्ब नेपाली रुपियाँ बराबर हो। अडानी समूहको कम्पनी सेयर मूल्य घटेपछि उहाँको सम्पत्ति घटेको हो। 25, 27 र 30 जनवरीमा 2 दिनको कारोबारमा उहाँको कम्पनीको सेयर मूल्य 29% घटेको छ। अमेरिकी फरेन्सिक फाइनान्सियल कम्पनी हिडनबर्गले अडानीका कम्पनी र लगानीमाथि प्रश्न उठाउँदै प्रतिवेदन सार्वजनिक गरेका कारण उहाँका कम्पनीको सेयर मूल्य घटेको हो। सम्पत्ति घटेसँगै अडानी विश्वको 5 धनी व्यक्तिको सूचीबाट हटेका छन् र उनी अहिले विश्वको 8औं धनी व्यक्ति बनेका छन्। कर छल्नका लागि विदेशमा कम्पनी दर्ता गरेको, महत्वपूर्ण पदमा आफन्त र नातेदारहरू राखेको र तीमध्ये केहीमाथि अनियमितताको आरोप लागेको, वास्तविक भन्दा धेरै आम्दानी देखाएर ब्यालेन्स सिट तयार गरेको लगायतका आरोप अडानी समूहमाथि छ। विश्वका एक उत्कृष्ट फुटबलर क्रिस्टियानो रोनाल्डोले म्यान्चेस्टर छाड्नुलाई विभिन्न तवरबाट हेर्न थालिएको छ। उनले क्लब छाड्नुलाई फुटबल समर्थक र विज्ञले एक तवरले विश्लेषण गरे पनि तथापि यसलाई आर्थिक पाटोसँग पनि जोडेर हेर्न थालिएको छ। 5 पटक बालोन डी ओर विजेता रोनाल्डो अल नासार एक एसियन क्लबमा आबद्ध हुनु पैसाको खेल भनेर बुझ्न थालिएको छ। रोनाल्डो साउदी अरेबियाको क्लब अल नासारमा आउनुको विषयलाई निकै चर्चाका साथ हेरिएको हो। उनी त्यति उच्च मूल्यमा किन अनुबन्धित भए, जबकि फुटबलमा म्यान्चेस्टर युनाइटेडमा रहेर खासै राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। उनको व्यवहारका कारण पनि उनी निकै विवादमा तानिएका थिए। चर्चित स्टारहरू पूर्वी क्लबमा आबद्ध हुने क्रम कोभिड-19 महामारीको केही अघिबाट सुरु भएको हो। कोभिड-19 को महामारीपछि विश्व अर्थतन्त्र ओह्रालो लागेको छ, जसको कारण खेलको गर्मीको ट्रान्सफर विन्डो पनि प्रभावित भएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।